मेरो नाम पहिले चाहिँ सुरेन्द्र सिंह माल थियो। अहिले चाहिँ जब मेरो अङ्ग भङ्ग गरेपछि मलाई किन्नर बनाइयो, तबदेखि मेरो नाम प्रिया भनेर राखेको छ। मलाई विषालु त्यो नसालु इन्जेक्सन दिइयो। इन्जेक्सन दिएपछि मलाई थाहा छैन के भयो भनेर। 3-4 दिनपछि होस आउँदाखेरि 4-5 दिनपछि त्यहाँ म बेडमा परेको छु अनि मेरो गुप्ताङ्ग चाहिँ काटेको छ, मलाई पट्टी लगाएको छ।
एक अनौठो घटना, एकजना पुरुषलाई गुप्ताङ्ग काटेर जबरजस्ती महिला बनाइयो अथवा केटी बनाइयो।
तपाईँसँग जो केटा इन्डियाबाट तपाईँले नेपाल लिएर आउनुभयो उहाँ चाहिँ तपाईँको प्रेमी हो?
त्यस्तै भनौँ, प्रेमी बनाएर मैले यहाँ ल्याएको, मैले आफ्नो काम चलाउनलाई प्रेमी बनाएर ल्याएको भनौँ, यस्तै
मतलब तपाईँ त्यहाँबाट भागेर यहाँ आउनको लागि एउटा माध्यम बनाउनु भएको।
एउटा माध्यम बनाउँछ। जिउला जिउला नजिसकेपछि मरौँला भने मेरो चाहिँ छ बस।
दर्शकबिन नमस्कार, राष्ट्रिय टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। म भुवन थापा। दर्शकबिन, यति बेला म कञ्चनपुरको दोमिलिया भन्ने ठाउँमा आइपुगेको छु। एक अनौठो घटना, एक आश्चर्य लाग्दो घटना। काम गर्नको लागि भारतमा गएका सुरेन्द्र हमाल तेस्रो लिङ्गीको समूहहरू मिलेर जबरजस्ती उनको गुप्ताङ्ग काटेर केटी बनाइयो, अर्थात् महिला बनाइयो।
अहिले चाहिँ तपाईँ टोटल्ली केटीकै फिल गर्नुहुन्छ, एउटा महिलाकै फिल गर्नुहुन्छ,
महिलाको नै मलाई ह्युमन फिलिङ चाहिँ महिलाको छ अहिले चाहिँ त्यस्तै फिलिङ।
सबै कुराहरू चाहिँ त्यसरी नै फिल आउँछ। पहिला केटाको थियो, अहिले।
हजुर, अहिले केटीको।
यहाँहरूलाई सुन्दै अचम्म लागिरहेको छ, कसरी पुरुषलाई त्यसरी चाहिँ महिला बनाइयो त भन्ने कुराहरू आश्चर्यचकित पारिरहनु भएको छ। दर्शकबिन, यति बेला ती पुरुष सुरेन्द्र हमाल भएर भारत गएका थिए, तर फर्कदा प्रिया बनेर आएका छन्। हाम्रो साथमा तिनै व्यक्ति हुनुहुन्छ जो कि जबरजस्ती उनको गुप्ताङ्ग काटेर तेस्रो लिङ्गीको समूहहरूले केटी बनाएका थिए, जबरजस्ती केटी बनाएको थिए, महिला बनाएको थिए। यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ र अहिले आफूले आफूलाई एकदमै मलाई चाहिँ अन्याय भएको र सँगै न्यायको लागि लडिरहेको पनि बताइरहनु भएको छ। आजको पुरा भिडियो हेर्नलाई निकै नै आश्चर्य र अनौठो चकित लाग्दो भिडियो छ। अब सुरु गरौँ उहाँसँग गरिएको कुराकानी यहाँहरूको माझमा प्रस्तुत गर्नतर्फ।
नमस्ते, स्वागत छ तपाईँलाई। तपाईँको नाम भनिदिनुहोस् न, परिचय खुलाइदिनुहोस् न विस्तृत रूपमा।
मेरो नाम पहिले चाहिँ सुरेन्द्र सिंह माल थियो। अहिले चाहिँ जब मेरो अङ्ग भङ्ग गरेपछि मलाई किन्नर बनाइयो, तबदेखि मेरो नाम प्रिया भनेर राखेको छ।
अहिले प्रिया भनेर चिनाउनुहुन्छ।
हजुर,
ओके, तपाईँलाई यो सबै घटनाको विवरण कसरी भयो, कुन कुन हिसाबले भयो, कसरी भयो, यो कुराहरू हामीलाई जानकारी गराउनुहोस् न।
मलाई विषालु त्यो नसालु इन्जेक्सन दिइयो। इन्जेक्सन दिएपछि मलाई थाहा छैन के भयो भनेर। 3-4 दिनपछि होस आउँदाखेरि 4-5 दिनपछि त्यहाँ म बेडमा परेको छु अनि मेरो गुप्ताङ्ग चाहिँ काटेको छ, मलाई पट्टी लगाएको छ। अनि पछि त्यहाँबाट त्यस्तो गरेर ठिकठाक गरेर घर ल्याउँछन् मलाई। घर ल्याएपछि त्यहाँ जम्मूमा ल्याएपछि मलाई नाचगान सिकाइन्छ अनि हातको ताली बजाउन सिकाइन्छ। सब चिज सिकाएपछि भन्छन् तिमीहरूले अब यसरी मागेर खाने हो, नाच्न गाउन सिक्ने हो, सबै चिज सिक्ने हो, यस्तो यस्तो भन्छन्।
ओके, अलिकति अगाडिको कुरालाई जोडिदिनुहोस् न। तपाईँ नेपालबाट कसरी इन्डिया जानुभयो, के को लागि जानुभयो, नेपालमा कस्तो थियो?
नेपालबाट रोजगारको लागि इन्डिया गएको थिएँ। इन्डिया जाँदाखेरि इन्डियाको जम्मू भन्ने ठाउँमा गएपछि एउटा गेस्ट हाउसमा मैले काम गर्दाखेरि एउटा नेपाली किन्नर भन्ने आएको थियो। तिनीहरूले कुरा गर्दा गर्दै भन्छन् यहाँ कति तलब खान्छस् त भनेर भन्छ। मैले भने यहाँ यति खान्छु, योभन्दा डबल म मेरो घरमा दिन्छु भनेर भन्छन्।
हजुर,
हिँड त्यहाँ जाने भन्यो। अनि त्यहाँ गएपछि मैले त्यहाँ कम्तीमा 5-6 महिना बसेँ। म 5-6 महिना बसेँ। 5-6 महिना बस्न लागेपछि तिनीहरूले सबै कुरा सेयर गर्न लागे। मेरो सामने आएर नाङ्गै हुने, हामीहरू यस्तो छ भनेर। अनि मैले भने म त केटा हो, यस्तो उस्तो भनेर भने। पछि मलाई भन्छन् तिमी सेक्स चेन्ज गराउन चाहन्छौ भनेर भन्छन्। मैले भने नाइ भनेर। अनि म डराएँ। मैले फुपाजुलाई फोन गरेँ, फुपाजु यहाँ यस्तो यस्तो कुरा हुँदैछ, तपाईँ आउनुहोस् र मलाई लैजानुहोस् यहाँबाट भनेर भन्छन्। अनि फुपाजुले चाहिँ त्यहाँ आउनुभयो, गाडी लिएर बाहिरतिर आउनुभयो। म घरबाट निक्लेर त्यहाँबाट ब्याग स्याग समातेर त्यहाँ घरदेखि निक्लेर म चाहिँ आएँ। आउँदाखेरि इन्डियामा ड्याडीले हरिद्वारमा नोकरी गर्नुहुन्थ्यो। फुपाजु तिनीहरूले मलाई हरिद्वार पठाइदिए। हरिद्वारमा पठाउँदाखेरि त्यहाँ आउँदा आउँदै मैले कपाल सपाल काटेर त्यो उ गरेर ड्याडीलाई भने मैले, ड्याडी मैले कम्प्युटर सिक्छु भनेर भने। ड्याडीले भन्नुभयो सिक र सिक त कम्प्युटर भनेर भने। अनि मैले कम्प्युटर सिक्न थालेँ। कम्प्युटर सिकेको 3-4 महिनापछि मलाई एउटा जबको अफर आयो। अफर आउँदाखेरि त्यो सपिङ सेन्टरमा हुन्छ नि, बडा ठुल्ठुलो सपिङ सेन्टरमा क्यासियरको जब मलाई लाग्यो, विशाल मेगामार्ट भन्ने हरिद्वारमा।
अनि मैले भने ठिकै छ, त्यहाँ पार्ट टाइममा जब पनि गर्छु अनि कम्प्युटर पनि सिक्छु भनेर भने। अनि मैले त्यस्तो गर्न लाग्यो। पार्ट टाइम पछि मेरो कम्प्युटर पनि पुरा भयो र मैले फुल टाइम पनि जब पाएँ। जब पाउँदाखेरि म जब गरिरहेको थिएँ। अनि एक दिन अचानक म भित्र खाना बनाइरहेको थिएँ साँझतिरको कुरा, ढोका बन्द गरेर कोठामा। अनि ढोकामा टक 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 आवाज आयो, को भनेर सुन्दा ढोका खोला भनेर भन्यो। अनि म पछि पनि 5-7 महिना हिजरामा बसेको हुनाले मैले हिजराको आवाज चिनेँ। मैले भने किन के काम पऱ्यो भने ढोका खोल भनेर भन्छन्। अनि मैले ढोका खोल्दाखेरि त्यहाँबाट उठाएर मलाई सिधा गाडीमा राखियो। गाडीमा राख्दाखेरि मेरो मोबाइल पनि मैसँग छ। गाडीमा राख्दाखेरि त्यहाँदेखि मैले लुकाएर फोन गर्दाखेरि फोन समातेर खोसेर गाडीको तल फालिदियो। पछि हिजो गाडीको सिसाहरूमा पनि यस्तो जाली जस्तो जाली लगाएर त्यहाँबाट मलाई लग्यो, चण्डीगढ लग्यो। चण्डीगढ लगेर कुटपिट गर्ने, एक महिनासम्म यातना दिने, यस्तो गर्ने उस्तो गर्ने गर्यो। त्यसपछि मलाई जम्मू पठाइयो। फेरि जम्मू गएँ। जम्मू खुब खिलायो पिलायो, प्यारले मायाले बोल्ने, यस्तो गर्ने उस्तो गर्ने गर्छन्। पछि म बिरामी भएँ। बिरामी भएपछि इलाज गरेँ, उपचार गरेपछि अनि भन्छन् तिमी चाहिँ बिमार परेको पाकिस्तानले पोइजन छोड्या छ अरे हावामा भनेर भन्छन्। पोइजन छोड्या छ हिन्दुस्तानकोतिर हावामा, अनि त्यही भएर बिमार भएको, इन्जेक्सन लगाउनुहोस् भनेर भन्छन्। अनि मैले इन्जेक्सन लगाएँ। इन्जेक्सन लगाएपछि मलाई केही पनि थाहा छैन के भयो कस्तो भयो भनेर। अनि पछि इन्जेक्सन लगाएपछि 4-5 दिनमा होस आयो मलाई। अनि मैले आफूलाई यस्तो रूपमा फेला पारेँ, मतलब पट्टी लगाएको थियो यहाँ, जस्तो मूत्र नली लगाएको थियो, तलतिर थैली अड्काएको थियो, अनि यस्तो गर्यो। अनि पछि मलाई थाहा भइहाल्यो यिनीहरूले मलाई यस्तो गरेको भनेर। म रुँदाखेरि उनीहरूले भन्छ, डक्टरले भन्छ नरौ, तलतिर झट्का लाग्छ अनि टाकाहरू हिल्छन्, यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्छन्। अझ म रुन रोकिएन, फेरि मलाई इन्जेक्सन लगाइदियो र अझ मलाई सुताइदियो। सुताउँदाखेरि फेरि टाका खोल्यो उनीहरूले। 14-15 दिन 17 दिनपछि चाहिँ टाकाहरू खोले। सबै टाकाहरू खोलेपछि अनि मलाई त्यहाँ राखियो, कम्तीमा 3.5 महिना जति राखियो। 3.5 महिनापछि मलाई त्यहाँदेखि यहाँ जम्मूमा ल्याइयो। जम्मूमा ल्याउँदाखेरि फेरि भन्छन् घरमा आएर अब तेरो उस जिन्दगी रहेन, अब तेरो यो जिन्दगी हो, तैँले नाच्न गाउन सिक्नुपर्छ, ताली मार्न सिक्नुपर्छ भनेर भन्छन्।
त्यो किन्नरको समूहले नै तपाईँलाई त्यो कुराहरू सिकाउन थाल्यो त्यसपछि?
हजुर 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 हजुर, किन्नरको समूहले नै सिकाउन थाल्यो। जब मलाई 5 दिनको पहिले होस आएको थियो नि, होस आएको थियो, त्यतिखेर मैले इलियास भन्ने एउटा नामको व्यक्ति जसको नाममा यो उजुरी दर्ता गर्न लागेनन्, त्यो व्यक्तिलाई त्यतिखेर मैले खाटको कुनामा, खाटको सामने यसरी म सुतेको छु भने यसरी देखाएको थिएँ क्या त्यसलाई सामने उभिएको।
हजुर हजुर हजुर।
त्यसपछि अनि पछि त्यहाँबाट ल्याएर तिमीले सिक्नुपर्छ, यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेपछि ठिक छ मैले सिक्न थालेँ, यो गर्न थालेँ। 5-7 महिनापछि म जम्मूदेखि फेरि निक्लेँ।
ओके, तपाईँलाई म थोरै अगाडिको कुरा जोड्छु।
निक्लिँदाखेरि
तपाईँले त्यसरी तपाईँले पुरै फिजिकल्ली चाहिँ तपाईँलाई त्यो केटाबाट केटी बनाइदिइसकेपछि तपाईँलाई त्यो टाइममा चाहिँ तपाईँले त्यो कुराहरू गर्नुभयो, त्यसपछि तपाईँहरूलाई चाहिँ तपाईँले त्यति बेला भाग्ने यता त्यता गर्ने केही कोसिस गर्नु भएन, केही गर्नु?
हजुर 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 गरेको एकचोटि म भागेर त ड्याडीसँग आएको, भागेर कोसिस गरेको। अनि पछि चाहिँ यस्तो बनाइहाल्यो, घर आउन पनि सरम लाग्थ्यो, यस्तो हुन्थ्यो, भाइ दिदी भाइ बहिनीहरूले के भन्छन् मलाई, यस्तो भन्ने उस्तो भन्ने सरम पनि आउने, अनि भाग्न पनि नमिल्ने, यस्तो उस्तो भन्ने कुरा हुन्थ्यो। त्यसपछि म त्यही पनि भागेँ, त्यहाँदेखि निक्लेँ भनौँ। जम्मूमा मैले कमाएको पैसा सबै खोसिदिन थालेँ, अनि यस्तो गरगहनाहरू सबै खोसिदिन।
तपाईँले पैसा चाहिँ कसरी कमाउनुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
हामीहरू चाहिँ त्यो छोरा हुँदाखेरि त्यहाँ बधाई लिन जाने भनेर भन्थ्यो, कसैको छोरा हुँदाखेरि, कसैको छोराको बिहे हुँदाखेरि बधाई लिन जाने भनेर त्यहाँबाट लिएर आउँथ्यौँ। हामीले लिएर आएको त्यसबाट जतिजना गएछौँ तिनीहरूको सबैको हिस्सा निकाल्ने, मेरो हिस्साबाट आफू सक्दो जति मालिकले यति लिने, उनले यति लिने, अनि हामीहरूले चाहिँ यति लिने भनेर चाहिँ तिनीहरूले फिक्स गरेको। त्यसो भएको पैसा मैले जोडेर पैसा बनाएर राखेको थिएँ। गरगहना बनाउँदाखेरि त्यहाँ किन्नरहरूले खोसेर पछि मलाई त्यो घरमा बस्न मनै लागेन। मैले भने मेरो गरगहना मैले कमाएको कमाइ तपाईँ खोज्दैछ भने मैले किन बस्ने यहाँ भनेर म चाहिँ बाहिर निक्लेँ। अनि पछि इलियास भन्ने मान्छेले मलाई बोलायो, तिमीले चाहिँ राम्रो काम गर्दैछौ, आओ यता हाम्रोतिर पैसा पनि छ, पैसा राम्रो कमाइन्छ भनेर तिनकोबाट फोन आयो किन्नरको। ठिक छ, मैले भने ठिकै छ म जान लाग्छु भनेर भोग्दै जाँदाखेरि इलियास भन्ने मान्छेलाई देख्दाखेरि मलाई याद आयो कि त्यो 5 दिनपछि मैले देखाएको थिएँ नि ब्याटको किनारनिर उभिएको। अनि मैले थाहा पाएँ कि यो मान्छे त उहाँ पनि थियो भनेर थाहा पाएँ। अनि पछि मैले त्यसलाई भनेँ नि इलियासलाई, यसले इलियासलाई भनेन, इलियासको छोराले चाहिँ जो नइम भन्ने छ त्यसले चाहिँ मेरो मोबाइल नम्बर कुन्नीको सँग साथीहरूको मोबाइलबाट निकालेर मलाई भन्छ तिमीलाई म माया गर्छु, तिम्रो चाहिँ के छ, एक्सेप्ट गर्छौ या गर्दैनौ, यस्तो यस्तो भनेर भन्छ। 2-3 चोटि मैले मना गरेको, तेस्रो भन्छ म यस्तो नगर यस्तो नगर, कसैलाई अजमाएर त हेर यस्तो यस्तो भन्छ। अनि पछि मैले के सोचेँ भन्दाखेरि यहाँबाट पनि निक्लिने अनि यसलाई पनि लग्न जो अपराधी छ त्यसलाई पनि कारबाही हुन्छ, अपराधी चाहिँ उसको बाउ थियो त्यसलाई पनि कारबाही हुन्छ भनेर त्यसलाई लिएर आयो। अनि त्यसलाई लिएर आउँदाखेरि यहाँ आएँ। पहिलोचोटि आउँदाखेरि घरमा कोही पनि थिएन, मम्मी ड्याडी, मम्मी त थिए घरमा, आइमाईहरू थिए, तर भाइ तिनीहरू कोही पनि थिएनन्। अहिले आउँदाखेरि दुई तिनचोटि हामी यहाँ आइसकेका थियौँ। अनि अहिले आउँदाखेरि चाहिँ ड्याडी तिनीहरू सबै घरमा हुनुहुन्थ्यो। अनि ड्याडी तिनीहरूले भने यसको बाउले तँलाई गरे भनेपछि हिँड केस हालौँ, यस्तो गरौँ, न्यायको पक्षमा लड्छौँ। अनि त्यो केटाले पनि भन्ने तँलाई म सपोर्ट गर्छु, तैँले केस हाल, यस्तो गर उस्तो गर भनेर केटाले पनि भन्दाखेरि अनि हामीले केस हाल्यौँ। केस हालेर केटाले पहिलो दिन पनि बयान दियो मेरो बाउले यस्तो गर्यो उस्तो गर्यो भन्दाखेरि त्यसको बाउले त्यहाँदेखि दुईजनालाई पठायो, तिनजनालाई होइन, मेरो छोराले लिएर आउनु भनेर पत्रकार भनेर अमर उजालोको गाडी दिएर तिनलाई पठायो। पठाउँदाखेरि पत्रकारलाई भन्छ तेरो हेड अफिसमा फोन गर भन्दाखेरि पनि त्यसले गराएन। अनि यस्तो भयो उस्तो भयो, अनि त्यसलाई यस्तै राखेको छ भनौँ, बन्दगी पनि बनाएर होइन, त्यसको बाउलाई बोलाउनुको निम्ति त्यसलाई यहाँ राखेको छ भन्दाखेरि अनि त्यहाँबाट झलारी जिपर्काबाट हामीलाई महेन्द्रनगर ट्रान्सफर गरियो। महेन्द्रनगर ट्रान्सफर गरिँदाखेरि महेन्द्रनगर गयो हामीहरू। महेन्द्रनगर जाँदाखेरि पहिलो दिन भन्छ पुलिसले यो भन्छ कारबाही हुन्छ, दोषीलाई समात्छौ, कारबाही हुन्छ, यस्तो उस्तो हुन्छ, तपाईँ वकिलहरूबाट कागज लेखाएर ल्याउनुहोस्, वकिल गर्नुहोस्, यस्तो गर्नुहोस्, अनि यसको मेडिकल गर्नुहोस्, यस्तो गर्नुहोस् उस्तो गर्नुहोस्, के छ तपाईँहरूलाई त। यसले भन्छ हो कि होइन, कसैले देखा थोडी छ, यस्तो छ उस्तो छ भनेर मेडिकल गर्न पठायो। हामी मेडिकल गर्न गएको थियौँ। अनि हामी मेडिकल गरेर भनेर 16 टाकाहरू लागेका छन्, यस्तो भएछ उस्तो भएछ भनेर सबै रिपोर्टहरू त्यहाँ पुलिस थाना त्यहाँ जिपर्कामा पुग्यो। अनि हुँदाखेरि त्यहाँबाट पनि ठिक्कै इन्डियाबाट तिनीहरूले एकजनालाई पठायो, मोटो मान्छे आयो। आउँदाखेरि त्यसलाई लिन पुलिसहरू पहिले बाहिर गए, एक्लै हामीहरू भित्र बसेको छ, पुलिस बाहिरतिर गयो। अनि त्यसलाई आफ्नो घेरामा हालेर त्यसले पुलिसले तल पनि राख्यो, तल हामीहरू थियो, हाम्रो सामने पनि कुरा गर्नु, सिधा लगेर माथि के भन्थ्यो हाकिम साहब हुने कससँग त्यहाँ माथि मिलाउन गयो। तिनलाई मिलाएपछि एक डेढ घन्टापछि त्यो माथिबाट आयो तल। माथिबाट तल आउँदाखेरि फेरि हामीलाई माथि बोलाइयो। बोलाउँदाखेरि भन्छ हाकिम साहबले भन्छ यो विषयमा कुनै कारबाही नै हुँदैन, कुनै कानुनै छैन, यस्तो हुँदैन उस्तो हुँदैन भनेर तिनीहरूले भन्छन्। अनि यस्तो छैन उस्तो छैन, हामीहरूले भन्यो ल तिमीहरूको कारबाही हुँदैन, कानुन छैन भने हामीले वकिलबाट जो लेखाएको कागज छ त्यो पनि दिनु पर्यो। अनि मलाई एउटा कुरा यो पनि हो, मलाई त्यहाँ डराएर धम्काएर किन्नरहरूलाई ल्याएर त्यहाँनिर हिजडाहरूलाई ल्याएर मेरो गार्जियन सबैलाई बाहिरतिर गरेर मबाट जबरजस्ती त्यहाँ साइन पनि गराएको थियो होइन।
यो चाहिँ कञ्चनपुरमा तपाईँको जिल्ला प्रहरी कार्यालयको कुरा हो।
हजुर, प्रहरी कार्यालयको कुरा। अनि प्रहरीको कुरा पनि 81 बदलियो के, पहिले भन्छन् तिम्रो साथ दिन्छ, पहिले देशी साला भनेर उसलाई हेला गर्ने, यस्तो गर्ने उस्तो गर्ने, पछि भन्छ ना यिनीहरू निर्दोष हुन्, यस्तो हुन् उस्तो हुन्, तिमी हो फ्रड, तिमी झुटा हो, तिम्रो कुरामा मलाई विश्वास छैन, यस्तो छैन उस्तो छैन भनेर पुलिसहरूले मलाई भन्ने गर्छन्। अनि पछि यस्तो भन्दाखेरि मैले भने ल तिमीहरूले कारबाही गर्न सक्दैन, तिमीले भन्यो नियम छैन भनेर हामीलाई कागज पनि दिनुहोस् र मैले साइन गरेको कागज पनि दिनुहोस्, अनि त्यो केटा जो मसँग आएको थियो त्यसलाई पनि मलाई दिनुहोस्, अनि त्यो के भन्यो त्यसको नाम त्यो मैले जो साइन गरेको कागज पनि दिनुहोस् र वकिलबाट बनाएको कागज पनि दिनुहोस्, अनि मैले मेडिकल गराएको कागज पनि दिनुहोस्, मैले जहाँ कारबाही हुन्छ त्यहाँ आफै जान्छु भनेर भन्छ। न पुलिसले त्यो दिन लाग्छ, न मेडिकल गरेको कागज दिन लाग्छ, न केटाले दिन लाग्छ। अब भन्न त भन्ने के भन्ने, सबैहरूले यस्तो भनिरहेछन्, मेरो मजाक उडाइरहेछन्, त्यहाँ ऊ गरिरहेछन् ऊ गरिरहेछन्, अनि मैले सरम आउनु लाग्छ। मैले अब कसैसँग केही पनि नबोल्ने कुरा गरिरहेको छु बस। म जस्तो बाँकीको जिन्दगी छ त्यस्तै जिउन चाहन्छु। यिनीहरूले केही नभए पनि ल अपराधीलाई कारबाही हुँदैन भने क्षतिपूर्तिको त माग गर्नुपर्ने हो नि। अनि नेपाल पुलिसले हामीलाई सपोर्ट गर्नुपर्ने हो, नेपाल पुलिस त उनलाई सपोर्ट गरिरहेको छ, त्यसको रहस्य चाहिँ के हो? त्यो रहस्य पनि त खुल्नु पर्यो नि। नेपाल पुलिसले चाहिँ उतैको सपोर्ट गरिरहेछ, उनीहरूलाई सुरक्षामा हालेर यता लैजाने उता सुरक्षा भन्दाखेरि हामीले कौन सा त्यो केटालाई मारेको थियौँ, पिटेको थियौँ, हानेको थियौँ, त्योभन्दा पहिले त एक डेढ महिना पहिले बसेर गएको केटा, त्यसपछि आएर डेढ महिना पछि बसेर गएको मैसँग छ भने केटालाई फेरि त्यहाँ टाढा टाढा राख्ने, यस्तो गर्ने उस्तो गर्ने किन गरिरहेको तिनीहरूले?
तपाईँसँग जो केटा इन्डियाबाट तपाईँले नेपाल लिएर आउनुभयो उहाँ चाहिँ तपाईँको प्रेमी हो?
हजुर त्यस्तै भनौँ, प्रेमी बनाएर मैले यहाँ ल्याएको, मैले आफ्नो काम चलाउनलाई प्रेमी बनाएर ल्याएको भनौँ, यस्तै
मतलब तपाईँ त्यहाँबाट भागेर यहाँ आउनको लागि एउटा माध्यम बनाउनु भएको।
एउटा माध्यम बनाउनु।
ओके, अनि उहाँसँगको सम्बन्ध तपाईँको के कस्तो छ?
सम्बन्ध सबै ठिक थियो। उसले भन्छ मैले साथ दिन्छु, यस्तो दिन्छु, उस्तो दिन्छु। उसले मलाई हर दुःख परेको बेलामा हेर्ने, अनि मलाई दुःख पर्दाखेरि कसैले के तँ ता भन्दाखेरि पनि उसले अगाडि उभिने, किन भन्दैछस् तैँले यसलाई यस्तो भनेर भन्ने, उस्तो गर्ने उस्तो गर्ने, सबै चिज ठिकठाक थियो, यस्तो थियो। आज मम्मी ड्याडीले भन्यो ल कि हिँड केस गर्नुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भन्दाखेरि पहिले चाहिँ केटाले भन्छ कि मैले यस्तो गर्छु, मतलब मेरो आमा बुवाहरूको बारेमा बयान दिन्छु। पहिलो दिन बयान पनि दियो। दोस्रो दिन त्यो देशीहरूले आउँदाखेरि तिनीहरूले कुन्नी के के सिकायो भनेर भन्दा पछि मलाई भन्छ, आएर खुस पारेर भन्छ त पनि हिँड मसँग, म तेरो त बिना बाँच्न सक्दैन र मेरो बाउलाई पनि जेलमा देख्न सक्दैन, हिँड त मसँग, यस्तो उस्तो भनेर मलाई अनुरोध गरिरहेको थियो। अनि पछि म त दोधारमा परेको छु, अब के गर्ने के नगर्ने भनेर।
अहिले चाहिँ तपाईँ दोधारमा हुनुहुन्छ। अब यो केसलाई तपाईँले मलाई अङ्गभङ्ग गर्यो भनेर एउटा केस दर्ता गर्न खोज्नु भएको छ, क्षतिपूर्तिको माग गर्नु भएको छ,
केसै दर्ता गर्न लाग्छ छैन, क्षतिपूर्तिको माग गरे केस दर्ता भएपछि क्षतिपूर्तिको माग हुन्छ, सबै चिजको माग हुन्छ।
त्यो प्रक्रियामा हुनुहुन्छ। अर्कोपट्टि फेरि तपाईँसँगै आउने मान्छे जो चाहिँ इन्डियन हो, उसले चाहिँ तपाईँलाई माया गर्छु पनि भनिरहेछ। अब तपाईँले यो केसलाई कसरी लाने भनेर के गर्नु भएको छ?
मैले भनेको केस दर्ता गरिदिनुहोस् तपाईँ, म अगाडि बढ्न तयार छु, बरु केही छैन। त्यो केटाले नाइ भन्यो भने पनि केटाको कुरा नसुन्ने, मैले यस्तो हुने उस्तो हुने, मेरो क्षतिपूर्तिको माग हुनु पर्यो भनाइयो।
हजुर,
पुलिसले भन्छ यो केसमा कारबाही नै हुँदैन भनेर भनिसकेपछि अब हामीले के गर्ने, त्यो कसै सोध्न चाहन्छु। वकिलहरूलाई पनि सोधेँ, वकिलहरूले पनि भन्छ यसको कुनै कारबाही छैन, किन्नरहरूलाई हिजराहरूलाई हिजरा बनाइसकेपछि तिमीहरूमा केही कारबाही छैन, केही पनि छैन।
तेस्रो लिङ्गीहरूको लागि कुनै केही छैन भन्ने कुराहरू पनि आइरहेछ।
इन्डियामा हजुर त्यस्तो भनिरहेछ। अनि इन्डियामा गएर भएको यो घटना, इन्डियामा गएर केस गर्नुहोस्, तपाईँ इन्डियाबाट लड्नुहोस् भनेर भनिरहेछ। हामी चाहिँ नेपाली नागरिक हो, इन्डिया गएर हामीले लड्दाखेरि तिमीहरू चाहिँ नेपाली हो, हामीहरू चाहिँ नेपाली नागरिक हो, हामीले यहीँबाट न्याय पाउनुपर्छ भनाइ चाहिँ हाम्रो।
अनि अब तपाईँले थोरै कुरा जोडिदिनुहोस् न, पहिला तपाईँ सानो छँदाखेरि तपाईँ यो कुराहरू सुनिरहँदाखेरि चाहिँ कतिपयलाई लाग्न सक्छ कि आफै स्वेच्छाले पो गरे हो कि भन्ने खालको कुराहरू पनि आउन सक्छन् नि त। तपाईँ बच्चा बेलाको कुरा सुनाइदिनुहोस् न, तपाईँको बच्चा बेलाको नेचर कस्तो थियो, तपाईँ कस्तो हुनुहुन्छ,
अब त्यहाँ हिजराहरूलाई बचपन सब ठिकठाक थियो, बचपन ठिकठाक थियो, दाइ भाइहरूसँग बा साथीभाइहरूसँग खेलिन्थ्यो, रमाइन्थ्यो, यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो, स्कुल गइन्थ्यो, हजुर यस्तो हुन्थ्यो।
तपाईँ फुल केटा हुनुहुन्छ?
अनि ऊ हुन्थ्यो, यहाँ टिचरहरू छन् मेरो, सबै छन्, सबै सँग साथीहरूलाई सोध्नुहोस् हजुरहरूले, त्यस्तो हुन्थ्यो। अनि अहिले चाहिँ आएर त्यो एकदम के भने यस्तो रूपमा पनि फेला पारेँ। अनि आफ्नो जो ह्युमन फिलिङ छ त्यो पनि चेन्ज भएको पाएँ मैले आउँदाखेरि।
अहिले चाहिँ तपाईँ टोटल्ली केटीकै फिल गर्नुहुन्छ, एउटा महिलाकै फिल गर्नुहुन्छ,
महिलाको नै मलाई ह्युमन फिलिङ चाहिँ महिलाको छ अहिले चाहिँ त्यस्तै फिलिङ।
सबै कुराहरू चाहिँ त्यसरी नै फिल आउँछ। पहिला केटाको थियो, अहिले ओके।
हजुर अहिले केटीको
तपाईँ इन्डियामा कति वर्ष बस्नुभयो?
अहिले भइहाल्यो मलाई 4-5 वर्ष जति भइहाल्यो इन्डियामा।
ओके, अनि तपाईँ यसरी एउटा जेन्डरबाट अर्को जेन्डरमा, मतलब केटाबाट केटी बन्नु भएको चाहिँ कति टाइम भयो?
मलाई 2 साल हुन लाग्यो त्यस्तो।
2 वर्ष भयो।
हजुर
ओके, अब त्यो भइसकेपछि तपाईँले त्यहाँनिर एउटा तेस्रो लिङ्गीको जीवन पनि बिताइसक्नु भएको छ, त्यहाँनिर पैसा कमाउने अनेक कुराहरू पनि गर्नुभएको छ। अब तपाईँले चाहिँ नेपाल आउनु भएको छ अहिले फर्केर, अब नेपालमै बस्ने सोच बनाउनु भएको छ, नियम कानुनले साथ दिएसम्म कस्तो के छ तपाईँको?
नेपालै बस्ने सोच त हो, के थाहा भोलि इन्डिया पनि गइन्छ, के थाहा के कारणले पो हो कि अझै मैले शरीरमा सर्जरी गराउनु पर्ने छ। अब केटाको फिलिङ ल्याउन त सकिन्न, केटी पनि पुरा भनेर देखाउने यस्तो हुने, आफैले कमाएर आमा बाउहरूबाट के माग्ने, गरिब आमा बाउहरू छन्, आफैले कमाएर तेस्रो लिङ्गीकै काममा लागेर पनि कमाएर अब यस्तो त हुन्न कि मलाई जो सपुसक बनाइसकिन्छ, नपुसक बनाइसकेपछि सपुसक हुन सक्छु, त्यस्तो त हुन्न। तर आफैले कमाएर यस्तो गरेर उस्तो गरेर पनि आफ्नो सर्जरी गराउने, यो गर्ने, आफ्नो पेट पाल्ने, यस्तो गर्ने उस्तो गर्ने चाहिँ निर्णय गराएको छु। तर त्यहाँ आउँदाखेरि ज्यान मारिने धम्की दिँदैछन् तिनीहरूले, तँलाई मारिदिन्छु, यसलाई यस्तो गरिदिन्छु, उसलाई उस्तो गरिदिन्छु भनेर भन्दैछन्। नेपाल सरकारले चाहिँ भन्दैछ कि कानुनै लाग्दैन अनि कारबाही नै हुँदैन भनेर भनिरहेको छ। त्यस्तो भयो। अब माथिवाला उपरवालाको हातमा छ कि म मेरो जिन्दगीमा के हुन्छ भनेर। अब
त्यसो त नेपालमा पनि तेस्रो लिङ्गीको एउटा संस्था छ, ब्लू डायमन्ड, त्यसपछि अन्य संस्थाहरू छन्, उहाँहरूसँग तपाईँको सहकार्य केही भएको छ भएको छैन के?
अरूलाई त मैले चिन्दैन त्यसो लिङ्गीहरूलाई होइन, जो जसलाई चिन्थेँ त्यो पनि इन्डियासँग रिलेटिभ छ, इन्डियासँग कनेक्सन छ त्यसको पनि, त्यो पनि आएर त्यहाँनिर मेरो इमेजलाई खराब गरिरहेछ, भन्छ म त आफ्नो मर्जीले भएको, यो पनि आफ्नो मर्जीले भएको भनेर भनिरहेछ उसले।
हजुर हजुर हजुर
जस्तो भन्दाखेरि पुलिसले पनि सबै कुरा गर्दाखेरि तेस्रो लिङ्गीले ल्याएर त्यहाँनिर उभ्याउन लाग्छ भने अनि मैले के गर्ने, ल ठिकै छ तपाईँहरूले जस्तो भन्नुहोस् त्यस्तै भने ठिक छ, हजुरहरूले जस्तो भने जहिलेसम्म जिउला जिउला, नजिसकेपछि मरौला भने मेरो चाहिँ छ बस।
हजुर। अब तपाईँले चाहिँ तपाईँको माग चाहिँ के हो? तपाईँलाई त जबरजस्ती पुरुषबाट महिला बनाइएको छ, ठ्याक्कै अहिले कति वर्ष हुनुभयो तपाईँ?
मेरो माग चाहिँ अब यस्तो हो, म अहिले 22 वर्षको भएँ।
तपाईँ कति वर्ष हुनुभयो अहिले? हजुर,
मेरो माग चाहिँ यस्तो हो, तपाईँहरूले दोषीलाई कारबाही गर्न सक्नुहुन्न, पुलिसले भन्छ तिमी समातेर ल्याऊ उसलाई अनि हामी कारबाही गर्छौँ भने ल ठिक छ, हाम्रो काम पुलिसको काम होइन, तिनलाई समात्ने हाम्रो काम हो, ठिक छ। ल पुलिसलाई समाउन सकेन, त्यसलाई समाउन सकेन, अपराधीलाई समाउन सकेन भने मलाई क्षतिपूर्ति त हुनुपर्छ, त्योसँग सम्बन्धित मान्छेहरू त यहाँ छन्, क्षतिपूर्ति हुनु पर्यो भनाइ मेरो, क्षतिपूर्ति पाउनु पर्यो, अङ्गभङ्ग गराएकोमा क्षतिपूर्ति पाउनु पर्यो।
तपाईँलाई अङ्गभङ्ग गराए बापत तपाईँहरूले चाहिँ क्षतिपूर्ति चाहियो भन्ने चाहिँ तपाईँको माग हो।
हजुर, त्यो चाहिँ मेरो माग हो।
हुन्छ, अब तपाईँसँग कुरा गऱ्यौँ। दर्शक पनि तपाईँहरूलाई चाहिँ हामीले एउटा पीडित हुनुहुन्छ जसलाई चाहिँ जबरजस्ती केटाबाट केटी बनाइएको छ, पुरुषबाट महिला बनाइएको छ। उहाँको कुराहरू राखिसकेपछि अब हामी चाहिँ जिल्ला प्रहरी कार्यालयको फलोअपमा त्यस्तै अञ्चल अस्पतालको उहाँलाई चाहिँ अङ्गभङ्ग गराएर केटा बनाएको के हो कस्तो भनेर त्यहाँनिर प्रमाण पनि अस्ति जुटाउनु भएको छ होला होइन? त्यो केसलाई पनि फलोअप गर्छौँ।
सबै प्रमाण पनि त्यहीँ छन्, तिनीहरूले दिन लागेको छैन, पुलिसहरूले चाहिँ त्यो नदिने यस्तो गर्ने उस्तो गर्ने गरिरहेका छन्, त्यहीँ छन् प्रमाणहरू पनि, पुलिस कहाँ नै छन्।
हजुर हजुर ओके, हुन्छ, हामीसँग कुरा गरिदिनु भयो, तपाईँलाई धन्यवाद। अनि हामी के हुन्छ हामी फलोअप गर्छौँ है।
ठिक छ सर, thank you.
हस्, thank you.